नेपाल HD television अब तपाईँ सँगसँगै।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ जी नेपाल HD टेलिभिजनबाट प्रसारित कार्यक्रम स्वास्थ्य नै जीवन। म प्रस्तोता सुमन गिरी। यस कार्यक्रममा हामी तपाईहरुलाई सधैँझैँ स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी गराउनुका साथै स्वास्थ्य क्षेत्रमा आफ्नो अमूल्य योगदान पुर्याउनुभएका व्यक्तित्वहरूसँगको कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीहरूसँग हुनुहुन्छ प्रख्यात डाक्टर तथा समाजसेवी डाक्टर याम किदोई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब तपाईँलाई यस कार्यक्रममा।
नमस्कार।
हजुर डाक्टर साहब, आरामै हुनुहुन्छ?
ठिक छ।
हजुर डाक्टर साहब, यो लगभग हाम्रो कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा फैलिसकेको छ र अहिले लगभग 207वटा देशमा यो रोग फैलिसकेको छ। खास यो के हो डाक्टर साहब, कोरोना भाइरस भनेको के हो डाक्टर साहब?
अब कोरोना भाइरस यो त पुरा विश्वमा महामारीको रूप लिएछ र अहिलेसम्म यस्तो कुनै पनि महामारी हामीले देखेको पनि छैन र सायद हुने पनि छैन होला। Let us hope. यो कोरोना भाइरस एउटा RNA कण हो जसको आवरण फ्याटको हुन्छ। यो बेजान चिज हो, जब सुप्त अवस्थामा हुन्छ, जस्तो कि एउटा बिउ हुन्छ अनाजको, त्यो बिउ पनि सुसुप्त अवस्थामा हुन्छ, एक कभरले छोपेको हुन्छ। तर जब त्यो माटोमा पर्छ त बिरुवा जस्तो त्यो अङ्कुरित भएर बिरुवा भइहाल्छ। त्यसै रूपले जब यसको माटो जो छ मान्छेको शरीर हो, जब यो शरीरमा पस्छ तब यस जागृत हुन्छ र त्यसपछि मान्छेलाई यसले सङ्क्रमित बनाउँछ।
अब यो कोरोना भाइरस भनेको त हामीले निर्जीव हो भन्ने थाहा पाइसक्यौँ कि यसपछि कोरोना भाइरस अथवा कोभिड-19 हाम्रो शरीरभित्र गइसकेपछि यसले कस्तो खालको समस्याहरू ल्याउँछ, यो कसरी यसले लक्षणहरू देखाउँछ डाक्टर साहब?
प्राय यो नाकबाट या मुखबाट शरीरमा पस्छ, नेजोफेरिङ्स या ओजोफेरिङ्समा गएर बस्छ 2-3 दिन। त्यसपछि यो फोक्सालाई सङ्क्रमित गर्छ। प्राय सङ्क्रमित गरेपछि त्यहाँबाट यो विकराल रूप लिन्छ। उहाँ बहुत चाँडै यसको मल्टिप्लिकेसन हुन्छ, बढ्छ। अरू अरू शरीरको अङ्गलाई जस्तो मुटो, कलेजो, किडनी, मस्तिष्कसम्म पनि यो पुग्न सक्छ र मान्छेलाई यो घातक हुन सक्छ।
एकदमै। अब अहिले भनिन्छ कोरोना भाइरसले चाहिँ बच्चालाई, बुढोलाई, कसलाई कस्तो किसिमको धेरै किसिमको समस्याहरू देखिन्छ, विभिन्न किसिमको कुराहरू सुन्न पाइराखिएको छ होइन। खास गरेर यो कोरोना कोभिड-19ले चाहिँ नि कस्तो कस्तो व्यक्तिहरू हाई रिस्कमा पर्नुहुन्छ, कस्तो कस्तो व्यक्तिहरूलाई चाहिँ यसले धेरै समस्या गराउन सक्छ डाक्टर साहब?
प्रायः जो पहिलेदेखि रोगी हुन्छन्, जस्तो सुगरको रोगी भयो, हाइपरटेन्सनको रोगी भयो, मुटुको रोगी भयो र 60 वर्ष बढी उमेर पुगेका उनलाई बढी यो घातक हुन सक्छ, किनकि उनको आफ्नो जो शारीरिक क्षमता हुन्छ कुनै रोगको खिलाफ लड्ने, जसलाई हामीले इङ्ग्लिसमा इम्युनिटी भन्छौँ, त कुनै पनि रोगको लागि लड्ने क्षमता उनीहरूको कम हुन्छ र उनलाई धेरै जस्तो जो दुनियाँमा अहिले केसहरू हामीले देखिरहेका छौँ युरोपमा र अरू अरू मुलुकहरूमा धेरै जस्तो जो त्यस्तो उमेर पुगेका मान्छेहरू छन् 60 वर्षदेखि माथि र यो रोगबाट पहिलेदेखि उनीहरूले उपचार गरिरहेको, त्यस्तोलाई धेरै घातक हुन्छ। अन्यथा जसको इम्युनिटी राम्रो छ, यङ ग्रुप छ, तिनलाई यो कम घातक हुन्छ र बच्चाहरूलाई बहुत कम लाग्छ। अब यो त अहिले हामीले पुरा कुरा यसको बारेमा जानकारी छैन, तर यो जानकारी हामीले आउँछ केही दिन जब यो अब यो त नयाँ रोग हो, सबले पुरा यसको हरेक पक्षलाई अहिलेसम्म त स्टडी भएको छैन, यसको पुरा पछि हाम्रो सामनेमा आउँछ।
डाक्टर साहब, यो कोभिड-19 का लक्षणहरू के कस्ता रहेका छन् डाक्टर साहब?
जो लक्षण अहिलेसम्म इन्टरनेसनली हरेक ठाउँमा बताएको छ तो प्राय पाँचौँ दिनदेखि, अब यो जब शरीरमा पस्यो त 3-4 दिन यो नेजोफेरिङ्स या ओरोफेरिङ्समा बस्छ, त्यहाँबाट लङमा जब जान्छ तब यसको लक्षण देखिन्छ। पहिला त एकदम बढी ज्वरो आउने, 102 भन्दा बढी ज्वरो आउने र त्यसपछि मान्छेलाई खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, प्रायः सुक्खा खोकी, अहिले कहीँ कहीँ विथ एक्सपेक्टेसन पनि खोकी बताएको छ, सुक्खा मात्रै होइन। र अन्तमा यसले श्वास प्रश्वासको समस्या गराउँछ और त्यही क्रिटिकल चिज हो जहाँबाट हामीले ट्रिटमेन्ट पार्ट सुरु हुन्छ कि अब यसलाई मेडिकल सपोर्टको बिना त्यो मान्छे ठिक हुने बहुत मुस्किल हुन्छ। तो यस्तै अरू मान्छेले असाधारण किसिमको कमजोरी लाग्छ यो लागेपछि। जस्तो अरू अरू ज्वरो आयो त ज्वरोमा मान्छे हिँडिरहन्छ, खाइरहन्छ, तर यो लागेपछि उसको जिउमा एकदम थकाइ, असाधारण किसिमको कमजोरी उसले फिल गर्छ, जसमा उसले आफ्नो शरीरलाई एकदम कमजोर आफै फिल गर्छ।
डाक्टर साहब, अब हामीहरू लक्षण त हामीले थाहा पाइसक्यौँ, यसले 102 डिग्री सेल्सियसभन्दा माथि फिभर आउँछ भन्ने कुराहरू। अब यसपछि हामीले यसबाट बच्ने उपायहरू के के छन् र हजुरको सुझाव सल्लाहहरू पनि के के छन् डाक्टर साहब, यो पनि राख्नु।
अब यसमा सबभन्दा ठुलो कुरा के छ कि यसको जो भाइरस हुन्छ त्यो 300 देखि 500 माइक्रानको हुन्छ, त्यो यो धेरैसम्म हावामा बस्न सक्दैन। तो जब कोही अर्को सङ्क्रमित मान्छेले खोक्छ या आछ्यौँ गर्छ तब त्यो हावामा फैल्छ, तर चाँडै त्यो खसी जान्छ, या त भुइँमा या जो सर्फेस त्यहाँ हुन्छ, टेबल भयो, हत्ता भयो, सब ठाउँबाट यो हुनसक्छ। र त्यस्तै सङ्क्रमित मान्छेले कोही ढोकाको हत्ता छुयो या कोही सामान जो त्यहाँ हुन्छ त्यहाँ त्यो सुसुप्त अवस्थामा बसिएको हुन्छ। त सबभन्दा पहिले हाम्रो के छ, सोसल डिस्टेन्सिङ, जो वर्ड दुनियाँमा हरेकले यो रिपिट गरिरहेछ, सामाजिक दूरी। एक मान्छेबाट अर्को मान्छे कम्तीमा 1 मिटर, नै त राम्रो हो 2 मिटर, 6 फिट, यति दूरीमा बस्ने हामीले कहीँ पनि त्यो सुरक्षित मानिन्छ, किन त्यहाँसम्म भाइरस पुग्ने एयरबाट सम्भव हुँदैन। दोस्रो के छ कि बाहर निकल्ने बेलामा मास्क लगाउने। मास्क किन लगाइन्छ कि हावामा पनि कहीँ कहीँ सङ्क्रमित मान्छे तुरन्त त्यो बाटाबाट गएको हुन्छ, या बस, रेल जहाँ मान्छे बढी भिडभाड गर्छ, त्यो भिडभाड कहीँ पनि नगर्ने। मान्छे आफ्नो कोही बहुत अति आवश्यक काम छ भने घरबाट बाहिर निस्किन्छ, आफ्नो खाद्यान्न, औषधि, तरकारीहरू चाँडै किन्ने और आफ्नो घर फर्किने, सकभर आफ्नो घरको नजिकको ठाउँबाट किन्ने और फर्केर आउने। और घरबाट निस्किने बेलामा मास्क लगाउने एकदम अनिवार्य छ। फेरि फर्केपछि घरमा पस्नुभन्दा पहिले उसले राम्ररी साबुन पानीले हात धुने। अब साबुन पानी किन कि जो यो भाइरस छ यसको आवरण छ फ्याटको, तो जो जति डिटर्जेन्ट हुन्छ, जसको पासमा जो चिज उपलब्ध छ उसले त्यो डिटर्जेन्टबाट आफ्नो हात धोएपछि त्यो भाइरस वहीँ खसी जान्छ। त्यस्तै आफ्नो अरू कपडामा उसमा बस्ने त कम समयको लागि हो। त्यसले सबभन्दा अनिवार्य हो कि घरबाट बाहर ननिस्किने। जो हरेक गभर्मेन्टले, अमेरिकादेखि हाम्रो सरकारले पनि जो यो अहिले लकडाउन गरेको छ, यसको कारण त्यही हो कि मान्छे जब एक ठाउँमा एकत्रित हुँदैनन्, दुई तिनजना नजिकमा हुँदैन, सर्ने सम्भावना एकदम न्यून हुन्छ। तो हामीले सबभन्दा पहिले यो सर्नेबाट रोक्नेलाई सामाजिक दूरी राख्नु पर्यो मान्छेबाट, कुनै पनि भिडभाडको ठाउँमा या बिना कामको घरबाट बाहिर ननिस्कने। आप सबभन्दा सेफ छ आफ्नो घर, आफ्नो परिवार, आफ्नो घरमा बस्ने, आफ्नो टाइम जो जसको जो किसिमको आफ्नो रुचि छ त्यो गर्ने और समय आफ्नै घरमा बिताउने। यो हरेक ठाउँमा दुनियाँमा पनि धेरै ठाउँमा लकडाउन भइसकेको छ। हाम्रो नेपालमा पनि सरकारले आफ्नो जनताको बचाउनेको लागि यहाँ पनि 3 हप्ता 2 हप्ताको हामीले भनिसकेका छौँ। अब हुनसक्छ कि अरू पनि बढ्ला कि, त्यो यो सब कुरा छँदैछ। त्यसले सबभन्दा सुरक्षित ठाउँ हो आफ्नो घर।
डाक्टर साहब, धेरै धेरै धन्यवाद हजुरलाई, हामीहरूलाई आफ्नो अमूल्य शब्द दिनुभयो, त्यसको लागि आफ्नो अमूल्य उपायहरू बताउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब।
नमस्कार, म पनि धन्यवाद दिन्छु तपाईँले यो मौका दिनुभयो मलाई यो कुरा राख्नेको लागि, त्यसको लागि जी नेपालको पनि धन्यवाद। नमस्कार।
तपाईँहरू हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। आजको कार्यक्रममा हामीहरूसँग हुनुहुन्थ्यो प्रख्यात डाक्टर याम किदवाई र उहाँ नेपालगञ्ज मेडिकल कलेजका डाइरेक्टर पनि हुनुहुन्छ। उहाँसँग आज हामीले स्वास्थ्य सम्बन्धी, कोरोना भाइरस सम्बन्धी विभिन्न कुराकानी गऱ्यौँ। उहाँले आफ्नो सजिलो उपायहरू बताइदिनु भएको छ हामीहरूलाई, कोभिड-19बाट कसरी बच्ने उहाँले राम्रो सल्लाह दिनुभएको छ। आजको कार्यक्रम स्वास्थ्य नै जीवनमा हामीहरूसँग हुनुहुन्छ प्रख्यात डाक्टर आसिम किदवाई। उहाँ नेपालगञ्ज मेडिकल कलेजमा फिजिसियन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ डाक्टर साहब तपाईँलाई यस कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर डाक्टर साहब, आरामै हुनुहुन्छ?
हजुर सर।
डाक्टर साहब, यो कोभिड-19 ले गर्दाखेरि हजुर कतिको बिजी हुनुहुन्छ, कता व्यस्त हुनुहुन्छ डाक्टर साहब?
अब कोभिडको केसेसको लागि हामीले खास यहाँ एउटा फिभर क्लिनिक अहिले चलाइरहेछौँ। अनि त्यो फिभर क्लिनिकमा चाहिँ अब हाम्रो ड्युटी हुन्छ सबैजना फिजिसियन्सको र मेडिकल अफिसर्सको रोटेसन वाइज। अनि केस आएपछि कुनै पनि अलिकति डाउटफुल केस या शङ्का, कुनै केसमा शङ्का लाग्यो भने त्यसको लागि चाहिँ हामी डिस्कस गरेर त्यो केसलाई चाहिँ अब हाम्रो प्रोटोकल अनुसार यहाँ एडमिट गर्नुपर्छ कि अब घर पठाउने भनेर सल्लाह गर्छौँ। स्याम्पल पठाउने केसको चाहिँ हामी स्याम्पल पठाइरहेछौँ।
हजुर डाक्टर साहब, एकदमै हजुरको मेडिकल कलेजभित्र बिरामीहरू आइसक्नुभयो भने उहाँले लक्षण लिएर ज्वरो खोकी खालको लक्षणहरू लिएर आउनुभयो भने तपाईँले त्यसको लागि के तयारीहरू गर्नुभएको छ, त्यसको उपचार विधिहरू के छन् डाक्टर साहब?
हजुर, अब अहिले मेन प्रब्लम के छ भन्दाखेरि धेरै जस्तो बिरामी आउँदाखेरि चाहिँ कन्फर्म यो अब कोभिड हो कि होइन भन्न गाह्रो छ, किनकि टेस्ट अहिले पनि पेरिफेरीमा नेपालगञ्जमा अभाइलेबल छैन। त्यसको लागि हामीले स्याम्पल पठाउनुपर्छ। त्यसैले धेरै जस्तो पेसेन्टलाई हेरेर यदि पेसेन्टलाई सबै लक्षण छ र कन्ट्याक्टको हिस्ट्री, ट्राभलको हिस्ट्री, जस्तो कुनै कोभिड भएको ठाउँ जहाँ चाहिँ कोरोना अहिले फैलिएको छ, जस्तो इन्डिया भयो या तपाईँको बाहिर दुबईबाट, कतारबाट, अरू कहीँबाट कोही मान्छे आएको छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ हामी एडमिट गरेर यहाँ हामीसँग अहिले आइसोलेसन वार्ड छ। हामीले आफ्नो मेडिकल वार्ड र मेडिकल आइसियुलाई त्यो पुरै फ्लोरलाई नै आइसोलेसन वार्ड र आइसियुको रूपमा चाहिँ राखेछौँ। त्यहाँ क्याबिनहरू पनि छ। त अहिले हामीले सुरुमा चाहिँ यस्तो डाउटफुल केस या जो पेसेन्टको सिम्टम्स पनि छ र हिस्ट्री पनि छ त्यस्तो पेसेन्ट्सलाई चाहिँ हामी त्यहीँ राखेर र पेसेन्टको स्याम्पल त्यहीँबाट पठाइरहेछौँ। अनि कुनै पेसेन्टको यदि ट्राभल हिस्ट्री छैन, कन्ट्याक्टको हिस्ट्री छैन, खालि ज्वरोहरू मात्रै छ भने हामी स्याम्पल पठाएर पेसेन्टलाई चाहिँ होम आइसोलेसनको लागि पठाउँदैछौँ। ट्रिटमेन्टको पार्टमा अहिले धेरै जसो कुनै पनि पेसेन्टको पोजिटिभ आएको छैन अहिलेसम्म, त्यसैले खासै treatment specific, covid specific treatment भएको छैन। ज्वरोको लागि ट्रिटमेन्ट भइरहेछ। त्यसको लागि हामी अब स्पेसिफिक हाम्रो एउटा डिसाइड गरेको प्रोटोकल छ, त्यो अनुसार हल्का मेडिसिनहरू, एन्टिबायोटिक्सहरू जुन डिसाइडेड छ त्यो चाहिँ गरिरहेछ।
हजुर एकदमै डाक्टर साहब, हजुरले भनेको जस्तै परीक्षण बिना उपचार गर्न धेरै गाह्रो हुन्छ र परीक्षण चाहिँ तपाईँले सबैभन्दा जरुरी हुन्छ भन्ने खालको सन्देश पनि हामीहरूले पायौँ। यसै सँगसँगै हजुरले वार्डमा अहिले कतिजना बिरामी मेडिकल कलेजमा राखिराख्नुभएको छ सस्पेक्टेड गरेर, र यदि त्यो पोजिटिभ आइहाल्यो भने हजुरको प्लान के छ र भोलिको दिनमा पोजिटिभ केसहरू आयो भने त्यसलाई कसरी के प्लान गर्नुभएको छ, एज अ फिजिसियन हजुरले के प्लान गर्नुभएको छ त्यो पनि हामीलाई बताइदिनु डाक्टर साहब।
अहिले हामीसँग वार्डमा क्याबिनमा 3 जना हुनुहुन्छ। तिनैजना इन्डियाबाट आउनु भएको हो। हुन त उहाँहरू धेरै दिन अगाडि आएको। त इन्डियामा अहिले तपाईँको त्यो निजामुद्दिन एरियामा धेरै फैलिएको ठाउँ, धेरै सङ्क्रमण भएको ठाउँ अहिले जहाँ छ जहाँ अलमोस्ट 500-600 जनाको पोजिटिभ आइसक्यो। त्यहीबाट त्यहाँ जमातबाट एटेन्ड गरेर 3 जना आउनुभएको थियो। उहाँहरू आफै अस्ति आएर उहाँहरूले सुनेपछि यस्तो यस्तो भएको छ भने उहाँहरूलाई त्यसको इन्फर्मेसन थिएन। उहाँहरू 15-20 दिन अगाडि आउनुभएको थियो, 2 जना 22 दिन, 1 जना चाहिँ 15 दिन अगाडि आउनुभएको थियो। त उहाँहरूलाई कुनै पनि लक्षण छैन, तर पनि उहाँहरूले न्युजमा सुनेपछि यस्तो यस्तो भएको छ भनेर आफै आएर यहाँ चेकअप गराउनु भयो। चेकअप गरिसकेपछि हामीले नै उहाँलाई सजेस्ट गऱ्यौँ, रिपोर्ट नआएसम्म तपाईँहरू यहीँ बस्नुहोस् भनेर हामीले आइसोलेसन क्याबिनमा राखेछौँ। अलिअलि रुगाखोकी चाहिँ छ, ज्वरो छैन, तर किनकि अब कन्ट्याक्टको हिस्ट्री भयो, ट्राभलको हिस्ट्री भयो, त हाई रिस्क केस भयो। अनि त्यो कारणले गर्दा हामीले उहाँलाई यहाँ राखेछौँ। उहाँहरू पनि 3 जना यहीँ आफै बस्नु भएको छ। अब रिपोर्ट चाहिँ ड्यू छ, मोस्ट प्रोबब्ली आजसम्म आउँछ। अहिलेसम्म पोजिटिभ न्युजको रिपोर्टको न्युज चाहिँ आएको छैन, त्यसैले मोस्ट प्रोबब्ली नेगेटिभै होला, तर अब कन्फर्म भएन। अनि त्यसैले उहाँलाई 3 जनालाई हामी चाहिँ राखिरहेछौँ यहाँ। अनि उहाँको हेरचाहको लागि एकजना डक्टर अब एज अ फिजिसियन मैले हेरिरहेको छु। अहिलेको लट हामी चाहिँ रोटेसन वाइज हामीले राखेछौँ। सुरुमा केस आउँदाखेरि एकजनाको ड्युटी, त्यही फिजिसियनले कन्टिन्युसली त्यो लटलाई हेर्ने र डिस्चार्ज गरेर नयाँ केस आयो भने त्यसपछि बल्ल अर्कोको ड्युटी राख्ने। सबै सकेसम्म हाम्रो एम के छ भन्दाखेरि हेल्थ वर्करलाई पनि कम एक्सपोजर होस्, कमजनालाई एक्सपोजर होस्। ड्युटीमा पनि स्टाफमा 2 जना हुनुहुन्छ, 12-12 घन्टाको ड्युटीमा बस्नु भएको छ। अनि त्यहाँ हामीले चाहिँ टेलिकन्फरेन्सिङहरू पनि राखेछौँ, सकेसम्म भित्र धेरै भिजिट गर्नु नपरोस् भनेर। अनि पेसेन्टको एटेन्डेन्टहरू पनि भित्र जान अलाउड छैन, सबै कुरा हामीले आफै प्रोभाइड गर्दैछौँ। अनि त्यो तरिकाले हामी हेर्दैछौँ। त अहिले हामीसँग त्यो 3 जना मात्रै हुनुहुन्छ। अरू स्याम्पल चाहिँ हामी ओपिडीबाट ओपिडी बेसिसमा डेली पठाइरहेछौँ। एउटा पेस अस्ति पनि एडमिट हुनुभएको थियो, उहाँको स्याम्पल नेगेटिभ आएपछि हामीले होम आइसोलेसनको लागि घर पठाइसकेछौँ।
हजुर एकदमै सराहनीय काम डाक्टर साहब। हजुरको जुन टिम स्पिरिट छ त्यो त हामीले जानकारी प्राप्त भएअनुसार एकदमै राम्रो भइरहेको छ होइन। यदि अरू केसहरू त्यसरी आयो भने पनि त्यो हजुरको प्लानिङ के छ, धेरै केसहरू आयो भने र नेपालगञ्ज मेडिकल कलेजमा राम्रो किसिमको उपचारहरू भइरहेको छ भन्ने हामीले सुनाइमा त आइरहेको छौँ र अन्य ठाउँमा चाहिँ नि यस्तो बिरामीहरूसँग राम्रोसँग व्यवहार भएन र बिरामीहरूको खानपिनलाई के कुरामा ध्यान दिने, उनीहरूको मानसिक अवस्थालाई पनि ध्यानमा राख्दै कसरी उपचार गर्ने भन्ने सम्बन्धमा के छ डाक्टर साहब हजुरको भनाइ?
हाम्रो यहाँ अहिले नर्मल केसेस पनि सबै भइरहेछ। तपाईँको जेनरल केसेसको लागि चाहिँ हाम्रो माथिको दुईवटा वार्ड चाहिँ छुट्याएर राखेछौँ। मेनली पिडिया वार्ड छ अनि सर्जिकल आइसियु छ। सबै सिरियस केस, मेडिसिनको, सर्जरीको, अपरेसन गरेको केस सबै माथि छन्।
सर्जिकल आइसियुमा, अनि जेनरल केसहरू हामी पिडिया वार्ड र पिडिया क्याबिनमा राखेर गर्दैछौँ। त्यसैले जेनरल केसको पनि ट्रिटमेन्ट भइरहेछ। त्यसको लागि छुट्टै स्टाफ, छुट्टै डक्टर अन ड्युटी हुन्छ। त्यही भएर सेम डक्टरले दुइटै इन्फेक्सियस नन इन्फेक्सियस केसलाई हेरेको छैन। त्यस्तो गर्ने कारण फेरि ट्रान्समिसनको चान्सेस बढ्छ, झन् स्प्रेड हुने सम्भावना हुन्छ भनेर त्यो तरिकाले गरिरहेछौँ। अनि अब म्याक्सिमम् अहिले यसमा चाहिँ कस्तो प्रिकसन्सहरू त सबैलाई थाहा नै छ। खानाको बारेमा के छ भने ब्यालेन्स डाइट हुनुपर्छ, ब्यालेन्स डाइट हुनु पर्यो, वाटरको पानीको क्वान्टिटी अलि बढी हुनुपर्छ, पानी धेरै खानुपर्छ। भिटामिन सीको अलिकति रोल देखाएको छ, त्यही भएर भिटामिन सी रिच फुडहरू भयो, फ्रुट्सहरू भयो, सिट्रस फ्रुट्सहरू, सुन्तला भयो, लेमनहरू भयो, यस्तो कुराहरू चाहिँ अलिकति बढी खानुपर्छ। त्यो बाहेक खानामा धेरै एक्स्ट्रा खानुपर्ने कुरा केही छैन, मेनली चाहिँ ब्यालेन्स डाइट हुनु पर्यो। अनि अर्को कुरा अब जुन तपाईँले भन्नुभयो स्ट्रेसको कुरा, स्ट्रेसले एकदम नेगेटिभ इम्प्याक्ट गर्छ। स्ट्रेसले गर्दा इम्युनिटी पनि लो हुन्छ। अब डिप्रेसनहरू हुने त्यो त आफ्नो ठाउँमा छँदैछ। धेरै म अलमोस्ट डेली बेसिसमा 10-12 जनाको मलाई फोन आउँछ एभ्री डे डिप्रेसन रिलेटेड सिम्टम्सको लागि। यो रोगले गर्दा धेरै नै अब यो एउटा डर जस्तो उत्पन्न भएको छ। त्यसैले अहिले नेपालगञ्जमा त्यस्तो डराउनु पर्ने कुनै कारणै छैन। यो रिजनमा एउटा पनि पोजिटिभ आएको छैन। अब लक्षण पनि पोजिटिभ टेस्ट नभएर पनि हो, तर टेस्ट जति पेसेन्टको भएको छ सबैको नेगेटिभ छ र त्यो हिसाबले ज्वरोको केस त्यति धेरै आएको पनि छैन। त्यसैले मोस्ट प्रोबब्ली अहिले यहाँ यदि छ भने पनि तपाईँको एकदम लिमिटेड एक दुईजनामा होला। आइसोलेसनमा बस्नुभयो भने यस्तो कम्युनिटी स्प्रेड हुने सम्भावना एकदमै कम छ। त्यसैले त्यसको लागि मेरो विचारमा अहिले डराउनु पर्ने स्थिति छैन। प्रिकसन चाहिँ लिनुपर्छ। प्रिकसन अझै यो लकडाउन चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ। तर हाम्रो मेन टार्गेट के हुनुपर्छ भन्दाखेरि यो लकडाउन, आइसोलेसन यो सबैले चाहिँ हामीलाई टाइम दिने हो। त्यो टाइमभित्र हामीले चाहिँ आफ्नो प्रिपेयर्डनेस चाहिँ बढाउनु पर्यो। हामीले पनि गर्नु पर्यो, गभर्मेन्टले पनि गर्नु पर्यो। जस्तो सिरियस केस भोलि तपाईँको पेसेन्टहरू, अब यस्तो पेसेन्टहरू सिरियस हुने सम्भावना छ, हुन त कम पर्सेन्टेजमा छ, 10-15% मात्रै हुने हो, तर त्यस्तो सिरियस केसलाई राख्नलाई आइसियु चाहिन्छ, भेन्टिलेटरहरू चाहिन्छ। त्यो सब अहिले यहाँ हामीसँग पर्याप्त मात्रामा छैन, नेपालमै छैन। त्यसको लागि चाहिँ गभर्मेन्टले फोकस गर्नुपर्छ। यो टाइमलाई युटिलाइज गरेर आफ्नो प्रिपरेसनलाई इम्प्रुभ गर्नुपर्छ, किनकि भोलि लकडाउन खुलेपछि त्यसपछि फेरि केस बढ्ने सम्भावना हुन्छ। त्यो बढेपछि फेरि यदि प्रिपेयर्डनेस भएन भने गाह्रो हुन्छ। त्यो हामीसँग गोल्डन अपर्च्युनिटी छ। I think लकडाउनलाई चाहिँ हामीले त्यो तरिकाले युटिलाइज गर्नुपर्छ।
एकदमै धन्यवाद डाक्टर साहब, हजुरको टिमलाई, टिम स्पिरिटलाई अझै कन्टिन्युटी दिँदै यो कोरोना भाइरसको डिजिजसँग, कोभिड-19सँग तपाईँहरूले जित्न सक्नुहुनेछ, सबैजना मिलेर जित्न सक्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। र अन्त्यमा हजुरको आफ्नो डाक्टर, स्वास्थ्यकर्मी र सम्पूर्ण महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ, सन्देश राखिदिनु लाग्छ।
यसमा हाम्रो मेन चाहिँ के छ भन्दाखेरि अब हामी स्वास्थ्यकर्मीहरूले डराउनु पर्ने कन्डिसन केही पनि छैन। अब यस्तो समस्याको बेलामा चाहिँ सबैले अगाडि आएर यो समस्यालाई फेस गर्नुपर्छ। अब अलिकति रिस्क हामीलाई नर्मल मान्छेभन्दा रिस्क बढी नै हुन्छ, तर त्यो रिस्क चाहिँ कोभिड मात्रै होइन। कोभिड यो एउटा कुराले यो सुनेर यति हल्ला भएर मात्रै, योभन्दा बढी रिस्क त हामी डेली फेस गर्छौँ। टिबीको पेसेन्ट डेली फेस गर्छौँ, इन्फेक्टिभ केस, HIV, hepatitis बीको केस डेली फेस गर्छौँ। त्यसमा त कतिको थाहा पनि हुँदैन। अहिले त हामीले एटलिस्ट प्रिकसन लिइरहेछौँ। त्यस्तो कन्डिसनमा त प्रिकसन नलिएर यतिकै हामी हेरेर हुन्छौँ। त्यसैले रिस्क त हामीलाई जहिले पनि हुन्छ। अहिले खालि त्यो रिस्क छ भनेर हामीलाई जस्ट कन्फर्म थाहा भएर मात्रै डराएको छौँ। अलिअलि सबैले हल्का हल्का डर लागिरहेछ। डराउनु पर्ने कुनै त्यस्तो कारणै छैन। अलिक प्रिकसन लिएपछि जस यो रोगलाई इजिली ह्यान्डल गर्न सकिन्छ र धेरै जस्तो यङ पेसेन्ट्सहरूमा यसको कम्प्लिकेसनको चान्स पनि एकदम कम हुन्छ। रिस्क खालि घरमा अलिकति ट्रान्समिट हुने रिस्क हुन्छ। त्यही भएर मेरो सजेसन के छ भन्दाखेरि पोजिटिभ केसेसहरू आइसकेपछि सकेसम्म स्टाफ डक्टर्सहरू चाहिँ एउटा सर्टेन पिरियडको लागि हस्पिटलमै बस्नु पर्यो या क्वारेन्टाइनमा बस्नु पर्यो। क्वारेन्टाइनबाट पछि घर जानुभयो भने एटलिस्ट घरमा स्प्रेड हुने रिस्क कम भइहाल्छ। अब आफूलाई भएपछि जस यङ मान्छेमा कम्प्लिकेसन हुने चान्सेस कम्पेरिटिभली कमै छ। घरमा स्प्रेड भएन भने त डराउनु पर्ने कुनै कारणै छैन।
हजुरको अमूल्य समय दिनुभएकोमा हाम्रो जी नेपाल टेलिभिजन तर्फबाट हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आजको कार्यक्रममा हामीहरूसँग हुनुहुन्थ्यो प्रख्यात डाक्टर फिजिसियन आसिम किदवाई। उहाँसँग आज हामीहरूले कोभिड-19को बारेमा विभिन्न जानकारीहरू प्राप्त गऱ्यौँ। दर्शकबिन, यो कार्यक्रम प्रत्येक सोमबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म र पुनः प्रसारण प्रत्येक बुधबार साँझ 4:30 बजेदेखि 5 बजेसम्म हेर्न सक्नुहुनेछ। कार्यक्रम स्वास्थ्य नै जीवन। यसै भनाइका साथ म प्रस्तोता सुमन गिरी आजको कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्कार।
नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।